ठुलो नाम राखेर हामीहरूको एकदम इज्जत राखिदिएको छ। र फोर्थ हुनु पनि मेरो आफ्नो विचारमा त्यो फर्स्ट भएकै बराबर। इन्डिया जस्तो त्यस्तो धेरै जनसङ्ख्या भएको ठाउँमा उनीहरूको बाबुआमाले कति खर्च गरेर बच्चालाई कहाँ पुऱ्याउँछ, हाम्रो नेपालीको छोरा, हाम्रो देशको परिस्थिति सबै थाहा छ, तैपनि यो बच्चाले पढिकन यसरी चाहिँ एउटा चाहिँ इन्डिया जस्तो ठाउँमा चाहिँ यसरी कम्पिटिसनमा गएर फोर्थसम्म हुनु भनेको कुरा मेरो लागि चाहिँ र हाम्रो देशको लागि पनि हामीले त्यसलाई चाहिँ प्रथमै सम्झिनुपर्छ। आयुषलाई पनि मेरो धेरै धेरै बधाई। तिमीलाई कहिले पनि तिम्रो स्वरमा केही पनि बाधा नआओस्, तिमीलाई रोग व्याध कहिले नलागोस्, मेरो हार्दिक बधाई छ। र मेरो भक्तपुरका चारजना छोरीहरू भनौँ, बहिनी भन्न सुहाउँदैन, मेरो छोरीहरू उनीहरूका छ, उनीहरू पनि यत्रो राष्ट्रिय खेलाडी, एउटा पुरुष मात्रै अगाडि बढिरहेको थियो। पहिला पहिला देश विदेशमा हामी कलाकारले चिनाउँथ्यौँ, चार जात 36 वर्णको नृत्यहरू लिएर हामी धेरै सम्पूर्ण देशहरूमा हामीले नेपाल के हो भनेर चिनाएको थियौँ। त्यतिखेर खेलाडीहरू त्यति अगाडि थिएन र अहिले आएर हाम्रो देशलाई चिनाउने हाम्रो राष्ट्रिय खेलाडीहरू नानीहरू एउटा भक्तपुरमा बसेर भन्छन्, मैले नराम्रो शब्दले भने अलिक कन्जर्भेटिभै हुन्छ हामी महिलाहरूलाई, त्यही पनि भक्तपुर जस्तो ठाउँमा तपाईँहरू यसरी पुरुषले खेल्ने खेलहरू खेलेर यसरी अगाडि बढिरहनु भएको छ। तपाईँहरू पनि एकदम अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त लिइसक्नु भएको छ। तपाईँहरूलाई पनि म बसुन्धारा भुसालको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र मैले रङ्गमञ्चमा काम गरेको 6 दशक भयो, 60 वर्ष भयो र नेपाली चलचित्रमा काम गरेको नेपाली फर्स्ट चलचित्र बाल कलाकारदेखि चाहिँ मैले 53 वर्षभरि जिन्दगी बिताइरहेको छु। र अहिले मलाई अलिक दुःखको घडी भएको छ। अस्ति भर्खर हाम्रो दिदी तिजको रहर आयो बरीलाई भनेर सँगै नाचेको मेरो सुभद्रा दिदी, उहाँसँग मेरो साथ भएको पनि 60 वर्ष भएको थियो। सम्झिँदा मलाई भकानु फुटेर आउँछ। र अस्ति नै उहाँ बितेकै दिनमा म 3 ठाउँमा प्रमुख अतिथि थिएँ। मलाई यति दुःख भएको थियो, 2 ठाउँमा त मैले फोन नम्बर पाएर चाहिँ मैले क्यान्सल गरिहालेँ, तर 11 बजे एक ठाउँमा चाहिँ अब न फोन नम्बर छ, उनीहरूको कन्ट्याक्ट पनि छैन, तैपनि म आफ्नो दिदी, मेरो कर्मको दिदी बित्दा पनि म सिँगार पटार गएर मैले त्यहाँ अर्गनाइजरलाई त भनेँ, तर अरूलाई चाहिँ मैले नराम्रो गर्न चाहिनँ। मैले उद्घाटन गरेर अरूलाई सम्मान गरेर मलाई आज धेरै अप्ठ्यारोमा परेको छु दिदीबहिनीहरू, म चाहिँ अहिले जानुपर्छ, पछि तपाईँहरूले थाहा पाउँछ भनेर म निक्लिएँ। त्यतिखेर उहाँ बितिसक्यो भनेर फेसबुकमा आइसकेको थियो त्यो अवस्था। र त्यसपछि दिदी बितेदेखिको मलाई चैती दिदीलाई, भुवन दिदीलाई के भयो के भयो, हामीलाई एकदम गाह्रो भयो। अब हाम्रो मभन्दा सिनियर दिदी भए पनि काममा त साथसाथै गएको नि, त्यो दिनदेखिको त्यो आर्यघाटदेखिको मलाई सन्चो नभएको। फेरि हिजो म बिरामी थिएँ, अब अरू कलाकारहरू नगए पनि केही भइदिँदैन, तर म नजाँदा चाहिँ त्यहाँ अलिक नराम्रो हुन्छ। र हिजो पनि फेरि किशोर राणा डाइरेक्टर, उहाँकै फिल्ममा मैले 3-4वटा काम गरेको छु, धेरै राम्रो ठुलो डाइरेक्टर बित्नुभयो। त्यहाँ पनि म बिस्तारै ट्याक्सीमा गएर उहाँलाई श्रद्धाञ्जली दिएर आउनु म फेन्ट होला जस्तो भयो। र म आज आउन सक्ने अवस्थै थिएन, तर म भक्तपुरको मेरो छोरीहरू दिदीबहिनीको मायाले आएँ। मलाई अहिले बिचमा यसरी हिँड्नु पर्दा साह्रै दुःख लाग्छ। तपाईँहरूको तिज एकदम सफल रहोस्, सधैँ तपाईँहरू सौभाग्यवती रहन्। तिज यो कल्चर भनेको कसै कसैले यसलाई विरोध गर्छन्, यो बिल्कुल गर्नु हुँदैन। यो हामीहरूको संस्कृति हो, हामीहरूको धर्म हो र जुनसुकै जातको पनि कुनै पनि कर्म र संस्कृति धर्मलाई कसैले पनि नष्ट गर्नुहुन्न जस्तो मलाई लाग्छ। हामी महिलाहरू वर्ष दिनसम्म पीडित हुन्छ, वर्षको एकचोटि पैसा मिलाएर पार्टी प्यालेसमा यसरी हाम्रो दुःख सुख सेयर गर्छौँ, नाचगान हेर्छौँ पनि हामीलाई अलिकति भए पनि केही रिलिफ हुन्छ, अलिकति खुसी हुन्छ। त्यसकारण चाहिँ अब बन्देज लगाउने के के भन्दै थियो, तर जसले जे बन्देज लगाए पनि दिदीबहिनीको कार्यक्रममा म हाम फालेर आउँछु। म यस्तो अहिले पनि यहाँलाई भनी मैले त्यो अलिकति त्यो खोकीको औषधिले अलिक लट्ठे जस्तो पनि हुँदो रहेछ, मलाई अलिक गाह्रो गाह्रो भइरहेछ। त्यति भन्दै पछि पछि पनि म मौकाले मिल्यो र चाहिँ भाग्यले साथ दियो भने म अवश्य पनि भक्तपुरमा हाजिर हुनेछु। आज मैले नवनारी पत्रिका।